आज सानो एउटा भिडियो लिएर आएको छु। आज केही बोल्न मन लाग्यो। बधाई छ अहिले नयाँ प्रधानमन्त्रीलाई, प्रधानमन्त्री बन्यो भन्ने कुरा न्युजमा सुन्नमा आएको छ। यो जेनजीहरूको आन्दोलन पनि यही रहेछ। पूर्व न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउने, यो कसले खेल खेलिरहेछ नेपालमा त्यो हामीलाई थाहा छैन। आज देश रोयो, देश 200 वर्षपछि धकालियो जेनजीहरूको आन्दोलनले। हो, जेनजीहरूले राम्रो काम गरे, उनीहरूले राम्रो निकास दिन खोजे, भ्रष्टाचार अन्त्य गर्न खोजे। हाम्रो पनि मुद्दा हो यो, हामीले पनि चाहेको त्यही थियो, हामीले नि गर्न खोजेको त्यही थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रविको पार्टीले गर्न खोजेको पनि त्यही हो। तर रविलाई आज सबैले हेप्न र उहाँलाई इन्कार गर्न पुग्यो। अर्को कुरा, अब म फेरि एउटा कुरा भन्न चाहन्छु के जेनजी पुस्ताहरू, युवाहरूले आज 40 जना जस्तो जेनजीको आन्दोलनमा आज शहीद भएका छन्। कलिला ती भाइ बहिनीहरू 15 वर्षको थियो होला, 16 वर्षको थियो होला, 20 वर्षको थियो होला, कति वर्ष थियो मलाई एक्ज्याक्टली थाहा भएन। आज नेपालको सम्पत्तिहरू, भवनहरू सबै जलेर राख हुँदा, खरानी भइराख्दा, आकाशमा उडिराख्दाखेरि मन भतभत पोलेर मन दुखेर रोएको छ। भ्रष्टहरूलाई आर्जु राणा र शेरबहादुर देउवालाई जुन जेनजीले गर्यो त्यो एकदम राम्रो काम गर्यो। म यसमा सहमत छु, सल्युट गर्छु यो कुरामा। केपी चोर जस्तो दलाललाई, भ्रष्टाचारीहरूलाई सबैलाई खेदायो, काङ्ग्रेसलाई आज समाप्त बनायो, यो एकदमै राम्रो काम गर्यो, सल्युट गर्छु। काङ्ग्रेस र एमालेलाई अब आगामी दिनहरूमा पनि आउन दिनु हुँदैन। माओवादी काङ्ग्रेस एमाले भनेको देशको भाइरस हो, यो हामीले भनिरहेका थियौँ। तर नयाँ आएको पार्टी रवि लामेछानेलाई चाहिँ किन जेनजीहरूको ग्रुपले यस्तो अत्याचार गरेको? एउटा देश बनाउन आएको रवि लामेछाने आज भनिरहेको छन् कि झोलेहरू, काङ्ग्रेस एमालेको झोलेहरूले पोस्टर टाँगेर, पोस्टर छापेर, भित्तामा टाँसेर भनिरहेको छन् फरार भएको कैदी। तँहरूलाई यति मात्रै भन्न चाहन्छु म यो भिडियोबाट है, तँहरूमा सत्यता छ भने, वास्तविक तँहरूमा छ भने, तँहरू मानिस हो भने, जनावर होइनस् भने छातीमा हात राखेर सोच र भन्, रवि लामेछाने कसरी कैदी भयो, फरार अपराधी भयो? तिमीहरू तैँहरू होइनस्। रवि लामेछानेलाई तँहरूले सकाई ठगको झुटो आरोप लगाएर जेलमा थुनेको तिमीहरूकै सरकारले होइन, तिमीहरूकै काङ्ग्रेस एमाले होइन। आज भन्न लाज लाग्दैन, गर्न लाज लाग्दैन। अनि एउटा फ्याउरो रहेछ, त्यो विदेशमा बस्छ कि कहाँ बस्छ थाहा छैन, दुबईमा बस्छ कि कता बस्छ, युरोपमा हो कि खाडी मुलुकमा थाहा छैन। भिडियो बनाएर भनिरहेछ, रवि तँ अपराधी होस्, जेल फोरेर भागिस्, अरू कैदीलाई नि भगाइस्, तँ यति निर्दोष रहेछस् भने हामी आफै तँलाई निकाल्छु, तँ जेलमा जा। तेरो बाउ भन्न मुला, तेरो बाउले तँलाई यसरी सिकाएको हो, नैतिकता भन्ने छैन। पुरानो रवि लामेछाने भनेको पुरानो होम मिनिस्टर र गृहमन्त्री हो पूर्व, अलिकति नैतिकता छैन। रविले सकाई ठगेको ठग भनेर तँसँग के प्रमाण छ? आज छानबिन समितिले प्रमाण दिन नसकेको, सात सातवटा अदालतले प्रमाण दिन नसकेको व्यक्ति कुनै ठहर गरेन कि दोषी भनेर उहाँलाई पूर्वपक्षमा राखेर उहाँलाई अनुसन्धान गरिएको मात्रै हो। उहाँले कानुनलाई सघाउँछु भनेर आएको मान्छे जेलको जेलरले नै सुरक्षा हुन सकेन, तपाईँलाई हामीले राख्न सक्दैनौँ, सरकार छैन, अहिले यस्तो आन्दोलन भइरहेको छ, जताततै आगो लागिरहेको भएको छ, तपाईँ जानुहोस्, तपाईँ आफ्नो घरमा गएर सुरक्षित बस्नुहोस् भनेर भनेपछि अनि घन्टा गर्ने मुला झोलेहरू। यो झोलेहरूलाई म यसै भन्न चाहन्छु कि रविलाई यसरी भन्ने गाली गर्नेहरू सबै शैतान, दुष्टहरू, अपराधी, पापीहरू हो, झोलेहरू हो। रवि दाई तपाईँको साथमा म जहिले पनि खडा हुन्छु, ज्यान जाओस् मर्नु परोस्, तर तपाईँको साथमा हुन्छु म। यति कुरा याद राख्नु होला। अरूले तपाईँको साथ छोडोस् नछोडोस्, म तपाईँको साथमा रहन्छु। सबै डराएर आज जेनजीको आन्दोलनको कारणले गर्दा घरमै आएर मार्ने हो कि भन्ने डराएर कोही चुइक्कै बोलेको छैन सामाजिक सञ्जालमा। यत्रोसम्म रविलाई आरोप र दोष लगाउँदाखेरि कहाँ मरे नेपाली जनताहरू? 40 लाखले हस्ताक्षर गरेको होइन र देश विदेशमा ट्याटु बनाएर पुरै हातभरि रविको छातीभरि ट्याटु बनाउने व्यक्तिहरू आज कहाँ गए, किन बोल्दैनन्? र रविले जति पनि चेलीबेटीदेखि लिएर युवाहरूदेखि लिएर पहिला विदेशमा अन्यायमा परेको, अत्याचारमा परेको, फँसेको युवाहरूलाई उद्धार गरेको थियो, कहाँ गए तिनीहरू?
राजकोट भन्ने जस्तो ठाउँमा हस्पिटल बनाएर दिएको थियो, त्यति धेरै राम्रो काम गरेको थियो। त्यो व्यक्तिहरू कहाँ गए आज, किन बोल्दैनन् चुइक्क? रविले सकाइ ठगेको हो, तँहरूसँग प्रमाण छ? धेरै धेरै रविलाई गाली गरेको देखेँ। अनि कति कति युवकले त भनिरहेको छ, अहिले सामाजिक सञ्जालमा आइरहेछ, हो नि त्यो त अपराधी। अरे तँहरूलाई म यो भन्न चाहन्छु कि तँहरूसँग प्रमाण छ भने लिएर आइज क्या, हामीले मागिरहेको छौँ प्रमाण। प्रमाण छैन भने त्यत्तिकै अरूलाई झुटो आरोप र झुटो मुद्दा लगाउन मिल्दै मिल्दैन। तँहरूलाई हामीले मागिरहेको छौँ, दे हामीलाई प्रमाण। छ तँहरूसँग प्रमाण? छैन। त्यसैले यो भिडियो सेयर र लाइक गर्नु होला। रविको विरोध गर्न बन्द गर। लास्ट चेतावनी दिएको हामीले, हामी देशप्रेमी युवाहरूले, हामी धेरै अहिले क्रोधित छौँ। दोस्रो जेनजी बनाउने कोसिस नगर। अब रवि लामेछाने प्रधानमन्त्री बनाउनै पर्छ, नबनाए खैर छैन, देशै बन्दैन। लेखेर राख, देशै बन्दैन। जेनजीले पनि केही बनाउन सक्दैन। अहिले जति पनि मन्त्री भएर अब जाँदैछ नि, सरकार नयाँ गठन हुँदैछ नि, यिनीहरूले पनि केही गर्नु सक्दैन। नेपाल देश यस्तो जर्जर अवस्थामा छ कि त्यो आइडिया छैन यिनीहरूको बनाउने। त्यो आइडिया र क्षमता योग्यता भएको रवि लामेछाने मात्रै हो। झोलेहरू कान खोलेर सुन, कांग्रेस एमालेको झोलेहरू कान खोलेर सुन, मसँग दुश्मन नसाध, तिमीहरूको मैले केही बिगारिदिएको छैन, तैपनि भन्छु म,